तपाईँले पनि कुटेको छ?
कतिपल्ट कुटिसकेको छ मेरो बुहारीले मलाई त।
तपाईँ आफ्नै सासु हो?
म आफ्नै सासु।
अनि पाखुरा त तपाईँ ज्यान त छ त नि, दिनु नि।
अनि ज्यान मात्रै भएर के गर्नु त, ढुङ्गा र मुढा गरेपछि के गर्नु त।
यत्रो ज्यानले त्यस्तो नाथे बुहारी हानिदिनु नि। दर्शकबिन, भर्खरै मात्रै गीता विश्वकर्मा एउटा सानो बच्चा, 5 वर्ष पुगेको बच्चा जहाँ लिएर फरार भएकी छिन्। अचम्म कुरा के छ भने ऊ जहिले 3 वर्ष, 1 वर्ष, 2 वर्षमा चैत अथवा वैशाखमा यसरी नै निस्केर जान्छन्। निकै अचम्मको यो भित्र रहस्य के छ त? उहाँको श्रीमान यहीँ हुनुहुन्छ, छरछिमेकीहरू यहीँ हुनुहुन्छ। नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँले अहिले हेर्दै हुनुहुन्छ तिनजोडी अनलाइन टिभी। प्रत्यक्ष रूपमा यो कुरा के रहेछ सत्य, त्यो कुरा बुझौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है त। आउनुहोस्। नमस्कार, हजुरको नाम के हो?
नमस्कार,
मेरो नाम कुमारी विश्वकर्मा हो।
तपाईँको
दीपक विश्वकर्मा।
खास के भएको अरे?
खास श्रीमती हराएको।
श्रीमती हराएको त्यो त हो कि, तर अनि बच्चै लिएर जहिले जान्छ।
डेली जान्छ, वर्षै पछि 3-3 महिनामा, 2-2 वर्षमा जान्छ।
2 वर्ष 3 वर्षमा जान्छ।
ए, तपाईँको नाम के भन्नुभयो बेसी?
दीपक विश्वकर्मा।
मेरो नाम कुमारी विश्वकर्मा।
ए, तपाईँको चाहिँ को पर्ने? तपाईँको को पर्ने?
मेरो त बुहारी, म सासू।
त्यो त अचम्म भयो त, जहिले यस्तो
जहिले त्यस्तै हो।
यस्तै हुन्छ।
नेपालको ठुलो देउता पो उब्जिनु आँट्यो कि तपाईँको
खै के हो के हो थाहा नै छैन सर, त्यति जहिले त्यस्तै हो।
जहिले? के भन्न चाहनुहुन्छ यो भिडियोमा?
अब के भन्नु र, ल्याइदिनु झिकाइदिनु, कहाँ बसेको छ, कस्तो अवस्थामा छ होइन, अब त्यही भन्छु नि हामी त।
ए, अनि मोबाइल पनि लिएर जान्छ कि?
मोबाइल पनि लिएर गएको छ, छोरीको मोबाइल हो त्यो चाहिँ
अनि mobile switch off
switch अफ छ।
switch off भएको छ।
सधैँ चाहिँ कति कति महिनामा घुरेर आउँथ्यो?
15 भनौँ हप्ता दिन, 2 हप्ता 15 दिनसम्म त्यसरी आउँथ्यो,
15 दिन हप्ता दिन
अनि अनि
अनि फेरि जान्थ्यो। ऊ छुटेर बसेको पनि हो, हामीले केही पनि भनेको थिएनौँ। अब कसै हजुर कसैको लाइनमा लाग्यो कि कसैको कुरा सुनेर हिँडेको कि, अब त्यो चाहिँ हामीलाई थाहा भएन।
तपाईँको बुहारी
2 बजी राति नै हिँडेछ नानी लिएर, हामीलाई पनि केही पनि थाहा थिएन। हामी पनि रात 2 बजी राति त नानी लिएर हिँडेको त।
2 बजे राति लापा पऱ्यो के हौ?
थिएन, लापा परेको
लापो त परेको थिएन, लापो परेको थिएन।
तपाईँ 2 बजे राति उठ्नुहुन्न, छोरा र बुहारीले ड्यामको नाम लापा पऱ्यो कि के हो?
त्यो चाहिँ थाहा भएन।
त्यो त थाहा भएन। म त कुट्दिनँ,
यसैले कुट्छ बुहारीले त, डराउँछ यत्तिकै गरेर डराउँछ, उहाँ हान्दैन, हात लगाउँदैन बुहारीलाई।
ए हो र? ए
अहिलेसम्म कुटेको त छुइनँ मैले।
अझसम्म कुटेको त छैन।
2:30 बजे राति उठेर गयो भने कसरी थाहा पाउनुभयो?
पिसाब जाँदाखेरि निस्केको थिएन क्या।
उसलाई पिसा थिएन, जान्छु भनेर हिँडेको अरे।
ए, अनि पिसाब फेर्नु जाँदाखेरि उठेर जाँदाखेरि तपाईँ पछि पछि लाग्नु भएन?
म वास्तै गरिनँ, म त कहाँ हिँडेको होला, म त नानीलाई पिसाब फेर्न हिँडेको होला भनेर वास्तै गरेँ। लास्टमा हेर्दाखेरि थिएन मान्छे, 3 बजे राति हेर्दाखेरि।
अनि पोहोरको साल पनि गएकै हो?
गएकै हो,
पोहोरको साल पनि गएकै हो,
कति दिनमा आयो?
हप्ता दिनमै आयो।
हप्ता दिनमा।
यसपालि चाहिँ कति दिन भयो?
आज 7-8 दिन भइसक्यो
यसरी
अहिले चाहिँ आएको छैन।
आएको छैन, अत्तो पत्तो केही नै छैन।
अनि लु ठिकै छ, तपाईँहरूले वर्षै पछि यही महिना चैत वैशाखमा जाने रहेछ उहाँ, होइन?
चैत पैसा हजुर
कहाँ गएर आएको भनेर सोध्नु भएन?
काम गरेर आएको भन्छ नि हामीलाई त। काम खै के को काम हुन्छ पनि, पहिले पनि उहाँ कहाँ अरे बेच्ने घरमै गएको अरे,
7 दिनमा चाहिँ के को काम हुन्छ? 7 दिने
विराटनगर गएको थियो।
यसरी जान्थ्यो अरे। उहाँ पनि उसको पहिले बसेको घर पनि यसरी जान्थ्यो अरे, फेरि आउँथ्यो अरे, जान्थ्यो अरे, फेरि यसरी आउँथ्यो अरे। हामीलाई त त्यतिखेर थाहा भएन। हिजो अस्ति कुरा सुन्दाखेरि त्यहाँ गाउँकै मान्छेले तिनीहरू बसेकै ठाउँमा यसरी जान्थ्यो आउँथ्यो जान्थ्यो आउँथ्यो, हप्ता दिनमा 15 दिनमा आउँथ्यो। अनि कहाँ गएको त्यस कहाँ गएको भनेर सोद्धाखेरि म काममा जान्छु, काम गरेर आउँछु भन्थ्यो अरे। तिनीहरूको माइती घरले सोद्धाखेरि त्यहाँ बच्चामा रहेछ नि त माइती घर चाहिँ, पहिले तिनीहरूले बेचेको घर चाहिँ, अनि त्यहाँ सोद्धाखेरि चाहिँ त्यसो भन्थ्यो भन्नु।
जहिले होइन, अचम्म कुरा के छ भने उहाँ सधैँ चाहिँ हराउने होइन, फेरि मात्र चैत वैशाखमा हराउने, त्यो पनि 7 दिने काम कस्तो हुन्छ फेरि?
चैत वैशाख हजुर कस्तो खालको काम हुन्छ थाहा छैन त्यो चाहिँ हामीलाई। अब यसबाट चाहिँ 8 दिन भइसक्यो अत्तो पत्तो
यो कुरा त पहिल्यै छलफल गराउनु पर्थ्यो नि तपाईँहरूले।
होइन। हामी अब त्यस्तै हो, अब आउँछ जान्छ भनेर पनि वास्ता पनि गरिँदैन, के गर्नु अब माइती दाजुभाइ पनि छैनन्, बाबुआमा पनि मरेको भनौँ, हामीले पनि वास्ता गरेनौँ, अब छोडिदिउँ भनेर त्यत्तिकै गऱ्यौँ। अहिले झन् अब झन् बानी बस्यो, झन् बानी बस्यो, खै के हो के हो अचम्म लागिसक्यो। कसैले केही पनि भनेको थिएन, किन हिँडेको होइन, अब थाहा छैन हामीलाई त्यस्तो।
बच्चाहरू
एउटा बच्चा मात्रै छ, छोरा नाति छ सानो।
सानो नाति छ, त्यो बच्चै लिएर गएको, अनि पढ्दै होला फेरि।
हजुर बच्चै लिएर गएको छ 2 बजी राति। अन्त अस्ति जाँचको पैसा पनि दिइरहेको थियो, परिरहेको छ नानी त, जाँचै बिगारी ऊ स्कुलै बिगारिदियो नानीहरूको।
अनि जाँच अब हेर त अहिले जाँच धमाधम चलिरहेछ।
अन्त धमाधम चलिरहेछ, कस्तो अवस्थामा लग्यो, के भएर लग्यो होइन, कस्तो अवस्थामा बसेको छ, तपाईँले झिकाइदिनु। उहाँदेखि हामी पनि लक्ष्मीझारदेखि आएको छौँ, अब के गरेर हुन्छ कसो गरेर हुन्छ तपाईँले झिकाइदिनु।
तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ? साह्रो सोझो रहेछ,
आइज भन्छु नि म, आइज भन्छु नि।
आइज भन्छ अरे उसले त,
आइज भन्नुहुन्छ। अब म पहिला गएँ भनेर भन्यो भने चाहिँ के गर्ने फेरि?
तर पहिला जाने खालको जस्तो त लाग्दैन हामीलाई,
पहिला जाने खालको छैन, पहिला जाने खालको छैन, छैन।
छैन।
छैन त्यस्तो खालको नक्कल झक्कल पार्ने खालको त छैन।
तर अचम्म खालको कुरो चाहिँ अब जहिले चैत्र वैशाखमा ऊ निस्किने, केही मठ मन्दिरमा पो जान्छ कि गोप्य कुरामा क्या ध्यान गर्न 7 दिन ध्यान गरेर पुरा क्या।
हजुर हजुर खै के हो के हो अचम्म लाग्छ सर त।
त्यो फेरि बच्चा त फेरि कहाँ राख्छ फेरि त्यतिखेर?
खै कहाँ राख्छ नानी पनि अलिक चकचकी खालको छ क्या, अलिक चकचकी चाहिँ काम गर्नु पनि नदिने खालको नानी छ।
अब त नानीले सोद्धाखेरि थाहा चाहिँ हुन्छ अब चाहिँ
अनि थाहा हुन्छ, तर यस्तो नि त सर, अब राति नै लगेको नि त, लगेपछि अब कहाँ लगेको उसलाई पनि थाहा हुँदैन नि त नानीलाई त।
होइन? राति अब 5 देखि 6 वर्ष पुगेको बच्चाले थाहा चाहिँ हुन्छ।
तर अब कस्तो ठाउँमा राखेको छ नि, अब कुटेर राखेको छ कि होइन, कुटी कुटी राखेको छ कि, अब त्यो पनि त सोध्नु पऱ्यो नि आफूले।
त्यो
नानीले त खोजी गर्दैन नि, मेरो आमा भात पनि पिटाइदिए, मेरो बाबा भात पनि पिटाइदिए, मेरो बाउ सब त भनिराखेको होला नि, तर आमा चाहिँ नि राख्नु त्यो यता आउनु नदिएको हो कि, त्यो पनि सोध्नु पऱ्यो नि आफूले।
होइन, तपाईँले कहिल्यै सोध्नु भएन त्यसरी जाँदाखेरि?
हामीले त सोध्यौँ, ऊ छुटेर बसेको छ, हामीले त सोध्दैनौँ।
अनि तपाईँ श्रीमान हो, 7 दिन चाहिँ श्रीमानको अनुमति बिना अनि 7-7 दिन कहाँ गइस् भनेर सोध्नु पर्दैन तपाईँले पहिला?
8 दिन भइसक्यो आज।
खोइ खोइ पहिला
पहिला हो, पहिला।
पहिले पहिले
पहिला त म विराटनगरमा काम गर्छु, उतै बस्छु, आफन्त मान्छे छ भन्थ्यो। म त्यहीँ अस्ति हिजो अस्ति त्यहीँ पुगेर आएको, थिएन मान्छे।
लु ठिकै छ, पहिला त्यसो विराटनगर काम गर्छु भन्दाखेरि मेरो अनुमति बिना किन जान्छस्, किन फोन स्विच अफ गर्छस् भनेर भन्नु भएन पहिला हराउँदा?
अनि यो मोबाइल त पहिले चाहिँ लाने थिएन कि, यसपालि जाँदाखेरि मेरो छोरीको मोबाइलै लगिदिएको हो,
थिएन कि
अनि स्विच अफ पारिदिएको
अनि सुई अफ पनि बनाइदिएको छ, न बेचेर खायो न के गर्यो थाहा छैन।
होइन। यहाँ केही न केही रहस्य छ। किन भन्दाखेरि सधैँ अब अरू अरू महिनामा ऊ गायब नहिँड्ने
नहिँड्ने यो चैत वैशाख लागेपछि हिँड्ने
हिँड्ने, अनि कुनै रहस्य यहाँ लुकेछ होइन, नत्र भने यस्तो त गर्दैन थियो। किन गर्थ्यो? न त जाने भए अरू अरू समयमा पनि जान्थ्यो नि त।
जान्थ्यो, खै कुन त थाहा छैन सर त।
पोहोरको साल पनि चैतमा गएकै हो,
गएकै हो, पर सबै गएको,
पोहोर होइन, पराको साल चाहिँ गएको हो।
पोहोर चाहिँ
पोहोर चाहिँ गएको होइन,
पोहोर चाहिँ गएन।
परारको साल गयो, अनि त्यहाँ के अगाडि पनि गयो।
पराको साल चाहिँ गएको हो। त्योभन्दा अगाडि चैत वैशाखतिर हराउँछ क्या, 2 वर्ष 3 वर्ष 4 वर्ष त्यस्तो समय हराउँछ, अनि फेरि आउँछ, फेरि आफै आउँछ।
3 वर्ष 4 वर्ष
अनि
चैत वैशाखमा हराउने रोग लागेको हो कि बा, त्यस्तो नै हुनसक्छ।
खै के हो के हो सर थाहा छैन। बाबुआमा पनि छैनन्, अब दाजु एउटा दाजु छ, अब त्यो दाजुले पनि अब के हो कसो हो तपाईँहरूले खोजी गर्नु भन्छन्, मामाले पनि छन् यहाँ सालबारीमा, अब तपाईँहरूले साह्रो पर्छ खोजी गर्नु भन्छन्। खोज्नु त हामीले सक्दो खोजिआएको छौँ यहाँ, पुलिसले पनि खोजिराखेको छ, यता हामीले पनि खोजिरहेको छौँ, विराटनगर पनि गइरहेको छौँ, उसको आफन्तहरूमा सबैतिर गइसक्यौँ, तर भेटेको छैन मान्छे होइन।
प्रहरी पनि खोजेको छ, भेटेको छैन। निकै
अन्त हामी अब धामी सामी लाउँदा पनि अब आफ्नै मान्छेले गाई पारेको छ भन्छ, को मान्छे हो अत्तो पत्तो पनि छैन। अब हामी पनि अब यो विचार गर्नको लागि त गइराखेको छौँ।
कति वर्षको हो बुहारी?
बुहारी 24 24,
त्यस्तै 24 वर्षको छु,
ए तपाईँ?
म पनि 24 नै।
ए भर्खरको रहेछ फेरि बुहारी, भर्खरको रहेछ।
भर्खरकै छ, भर्खरकै छ,
अब यो भिडियो सूची छ,
अलिक छुच्ची छुच्ची खालको छ हौ, आइलागिहाल्ने क्या, राम्रो भन्दा पनि नराम्रो मात्रै सुन्ने क्या, कुट्न आइहाल्छ।
कुटिहाल्छ, तपाईँले पनि कुटेको छ?
कतिपल्ट कुटिसकेको छ मेरो बुहारीले मलाई त,
तपाईँ आफ्नै सासु हो?
म आफ्नै सासु,
अनि पाखुरा त तपाईँ ज्यान त छ त नि, दिनु नि।
अनि ज्यान मात्रै भएर के गर्नु त, ढुङ्गा र मुढा गरेपछि के गर्नु त,
यत्रो ज्यानले त्यस्तो नाथे बुहारी हानिदिनु नि, यस्तोरी बुहारी नाथे त हो, ल्याएको नाथे बुहारी हो।
हान्नु त हुन्थ्यो, अब हान्नु पाइँदैन त्यसरी, अदालत ऊ कानुन लाग्दैन अरे नि त बुहारीलाई कुट्नु त,
अनि तपाईँले कुट्दा चाहिँ हुने अनि बुहारीले?
खै त्यसै भन्छन् अब कुन त।
बुहारीले तपाईँले कुट्दाखेरि चाहिँ कानुन नलाग्ने, तपाईँले कुट्दा चाहिँ के को कानुन लाग्ने
छोरा पनि अलिकति बुहारीले करायो भने डराउँछ क्या, नकरा नभन्नु मम्मी केही पनि नभन्नु छोडिदिनु भन्छ, अलिक डराउँछ क्या बुहारीसँग पनि छोरा पनि,
हो?
हजुर
डराउँछौ
कस्तो
हजुर
किन?
डराउँछ, यत्तिकै कमाउँछ हातखुट्टा,
श्रीकै मुतै निकाल्छ होला।
हजुर।
किन डराउँछौ बुढीसँग?
खै कसैसँग कहिले हात लगाएको छैन, अनि त्यही भएर नि।
तपाईँले कुट्छ?
टाउकै टाउकोमा दिन्छ।
कति खेप कुटिसक्यो बुढीले तपाईँलाई?
खोइ 3-4 खेप भइसक्यो होला कुटेको, कहिले हातै फर्काएको छैन।
कहिले फर्काउनु भएन? राम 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 राम, मार्छ होला है बुहारी।
लु अब के गर्नु हुन्छ सर, निकाल झिकाइदिनु अब।
अब आएर बहस गर्नु पनि पर्ने नै हुन्छ, किन भन्दाखेरि यो पारा त हुँदैन नि त, जहिले तहिले निस्केर गएर त हुँदैन। किन निस्केर गएको, किन हराएको, के को लागि हराएको होइन, छुटेर बसेको मान्छे होइन,
के कारण छुटेरै बसेको मान्छे हो अन्त कसको कुरा सुनेर गयो होइन त, त्यो पनि कसले सिकाउँछ।
कसले चाहिँ उचाल्यो, कसले के गर्यो होइन, त्यो सबै सोध्नु पऱ्यो नि त, हो कि भन्नु त?
गाउँ मात्रै जान्थ्यो अरे, मलाई के अरे बुढाले खान पनि दिँदैन लाउनु पनि दिँदैन भनेर गाउँ गाउँमा सुनाउनु जान्थ्यो अरे। अनि मैले पनि अब गाउँको अभावमा पनि मरिच किन्नु गएको थिएँ होइन, मरिच किनेर आउँदाखेरि अनि मलाई पनि त्यो गाउँको मान्छेले यसरी भने क्या, तैँले तिमीले काखी चेप्दैनौ अरे, अंश पनि दिएनौ अरे, खाना पनि दिँदैनौ अरे। त्यो भएर अब छुटेको मान्छेलाई हामीले कसरी अंश दिनु, कसरी खाना दिनु भन्नु त सर, भन्नु त, ऊ छुटेर बसेको हो नि त, लेबर काम गर्छन् बुढाबुढी होइन त। अनि गाउँको मान्छेलाई त सबै सुनाएर आउँदो रहेछ। अनि मैले पनि भनेँ, मलाई पनि अब गाउँको मान्छेले झन्डै कुट्यो बुहारी कि तैँले पुल्लाले सुनाएको हो भनेको मात्रै थिएँ। अनि भरे बुढालाई पनि लिएर गयो, गाउँ बुढाले पनि गाउँको मान्छेले झन्डै कुट्यो बुढालाई पनि। अनि बेलुका आयौँ घरमा, अनि फेरि यिनीहरू छोरा बुहारी होइन, छोरा बुहारी अनि उसले भनेको पोल जति सबै सुनाएको रहेछ नि त गाउँमा त। अनि फेरि फेरि लिएर गयो छोरा बुहारी ज्वाइँ, मेरो ज्वाइँ अनि छोरी कान्छी बुहारी फेरि लिएर गयो। अनि किन हाम्रो मम्मीलाई यसरी कुट्नु खोजेको, के भयो कसो भयो भन्दाखेरि तिम्रै घरको मान्छेले पोल सुनाउँछ यहाँ लिएर, तिम्रो बुहारीले भनेको अरे खाना पनि दिँदैन थियो अरे भनेर तिम्रै घरको बुहारीले त्यो भनेको नि, हामी के तिम्रो घरमा सुन्नु गएको थियौँ र भनेछन् गाउँको मान्छेले। उसलाई नि फेरि भनेर पठाइदिएछन्। अनि त्यो भनेको पनि त्यसलाई हामीले त्यो दिन तिनीलाई त्यसलाई गाली गऱ्यौँ न, केही पनि भन्यौँ न बेलुका
त्यो अर्काको गाउँको कुरा सुन्नु पनि हुँदैन नि त।
होइन, जहिले त्यसो भन्ने नि त गाउँको मान्छेले, त्यस्तो अंश दिनुपर्छ छोरा बुहारीलाई छुट्याएर बसेको भन्ने जहिले त्यसो भने क्या सर।
आफ्नो अंश अनि अंश त पाइहाल्छ त, तपाईँको सम्पत्ति छोराबुहारीको त हो नि, तपाईँको नाममा।
अनि हो नि, अब त्यसो भनिराख्ने क्या। अनि गाउँको मान्छे अनि पछि पो दिनु हो त, अहिले त दिनु होइन नि त।
अहिले त कहाँ दिने हो अन्त होइन, तपाईँहरू पनि त अन्त होइन, अन्त नि
अनि मैले भने कहाँ मैले त्यसो गरेकै छुइनँ, मैले त कान्छा छोरालाई भन्दा पनि जेठा छोरालाई मैले काखी चेपेको छु भनेको क्या।
होइन, कान्छा छोरा र जेठा छोरा हुँदैन, बराबर वंश पाउँछ, बराबर पाउँछ।
हो बराबरै हुन्छ, तर देख्ने मान्छे त त्यसै भने नि त, त्यस्तै त भने त हो किन भन्दा अब सोच्नु त।
त्यसरी
अनि त्यसै भन्थ्यो। अनि होइन मैले त्यसो गरेको छुइनँ, सबै मैले छोराछोरीलाई उत्तिकै गरेको छु। कान्छा छोरा भनेको अलिक कमाउने पनि छ, विदेश गएको छ, जेठा छोरा भनेको दुःख पाएको छ होइन, सिधा पनि छ भनेर मैले त्यसो भनिराखेको छु।
अलि सिधा पनि रहेछ। अब बुढीले कुट्छ, अब बुढीले कुट्दा चाहिँ अब के गर्नु, छोरा मान्छेको त
कुर्छ कस्तो टाउकोमा हानिदिइहाल्ने क्या, रन्डीको छोरी रानीको छोरी भन्नु, रानीको छोरी रन्डीको छोरी भनिहाल्छ।
अनि ऊ चुप्प लाग्दछ।
केही भन्दैन। मैले पनि एकछिन एकछिन बोल्यो, यसो केही भनौँ भने मम्मी नकराउनु नकर,
कहिले कहिले त यसो यसो कहिले कहिले दबाई पानी पनि गर्नुपर्छ बुढीले,
अनि गर्नुपर्ने खै गरेन, पहिले त्यत्रो हिँड्दाखेरि त गरेन।
कहिले त हात लगाउँदिनँ बुढीलाई।
उल्टै अनि बुढीले अनि दबाई पानी गर्दछ, गाह्रो छ होइन।
अनि अन्त सर अब के गर्नु, अब जसरी हुन्छ होइन झिकाइदिनु गराइदिनु, अब तपाईँहरूले जसरी निकालिदिनु।
ल
हामी गरिब मान्छे छौँ, हाम्रो पनि सम्पत्ति केही पनि छैन, सफारी कुदाएर खान्छ, जेठा छोरो लेबर काम गरेर खान्छन्। के भएर हिँडेको कसो भएर हिँडेको 2 बजे राति हामी पनि खेतमा पानी हाल्नु गएको थियौँ, न हाम्रो अगाडि गएको थियो न पछाडि गएको थियो, त्यति भयो भने जानु नि जब कसरी हुन्छ के गरेर झिकाइदिनु तपाईँहरूले। हामी लक्ष्मीझारबाट आएको, हाम्रो पनि घर यहाँ होइन, यो चाहिँ मेरो माइती घर हो, उहाँदेखि धारा आएको। हामी गरिब मान्छे कसरी हुन्छ के गरेर हुन्छ झिकाइदिनु सर, अब के गर्नु त।
दर्शकबिन, यो भिडियो साँच्चैकै तपाईँले सेयर गर्नु भने पुण्य र धर्म हुनेछ। किन भन्दाखेरि उहाँ एकदम सिधा, उहाँको श्रीमतीले एउटा बच्चा लिएर गएछ, उहाँको अहिले परीक्षा चलिरहेछ। त्यो परीक्षा चलिरहेको बेला बच्चा लिएर गयो, किन लिएर गयो, कसरी लिएर गयो, सधैँ चैत्र वैशाखमै निस्किन्थ्यो र निस्किनु त होइन। त्यस कारणले यो भिडियोमा भएको फोटो तपाईँले देख्नुभयो भने हामीलाई तुरुन्तै कल गर्नुहोला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला। तपाईँलाई ठुलो धर्म रहनेछ। तपाईँले भिडियो देख्ने बित्तिकै एउटा सेयर, एउटा लाइक, कमेन्ट अनि फलो गर्नुहोला। किन भन्दाखेरि उहाँको श्रीमती र बच्चा भेट्न एकदम सहजीकरण हुनेछ तपाईँको एउटा भिडियो सेयरले गर्दाखेरि।